राम नाम सत्य, राम नाम सत्य, राम नाम सत्य। यति बेला राम नाम सत्य फिल्मले अरू सबै फिल्मलाई साँच्चैकै राम नाम सत्य गर्नेवाला छ। किन भन्दाखेरि यसको धमाका भयङ्कर बब्लु बबन्डर हुने देखिएको छ। चलचित्र राम नाम सत्यको बुकिङ खुलिसकेको छ। आज बिहिबारको दिन, भोलिको दिनदेखि चलचित्र लाग्दैछ। कस्तो होला त? भोलि रिलिजको पहिलो दिनमा कति करोडको कमाइ होला अथवा कति लाखको कमाइ होला? कस्तो छ एडभान्स बुकिङको अवस्था? आज दिउँसोको समयसम्मको स्थिति हेर्दाखेरि एडभान्स बुकिङ कस्तो देखिएको छ, यस विषयमा आज हामी दुध एकातिर पानी एकातिर हुने गरी चर्चा गर्न गइरहेको छौँ। चलचित्र राम नाम सत्यको फर्स्ट डे बुकिङ र फर्स्ट डे कलेक्सनको एक्सपेक्टेड रिपोर्ट आज तपाईँहरूलाई दिन गइरहेको छु। नमस्कार, it's me Aman Dhakal, तपाईँलाई स्वागत छ फिल्मी रिभ्यूसँग सम्बन्धित आजको यस नयाँ एपिसोडमा। सबैभन्दा फर्स्टमा चर्चा गरौँ चलचित्र राम नाम सत्यको फर्स्ट डे को बुकिङको अवस्था कस्तो छ। चलचित्र राम नाम सत्यलाई यति बेला एकलौटी रूपमा राज गर्ने मौका मिलिरहेको छ। चलचित्र राम नाम सत्यले नेपालभरिमा 150वटा भन्दा माथि सो प्राप्त गर्ने सङ्केत देखिएको छ। अहिलेसम्मको स्थितिलाई हेर्दाखेरि कतिपय ठाउँको सोहरू अलिअलि बढी पनि रहेको छ भने कतिपय ठाउँको बुकिङहरू खुली पनि रहेको छ। धेरै ठाउँमा लगभग लगभग खुलिसकेको छ। सिङ्गल स्क्रिन यताउता गरेर 150 भन्दा माथि त कम्तीमा नै पुग्ने देखिएको छ। भनेपछि बब्लु बबन्डर धमाका भइरहेको छ भनेर भन्न सकिन्छ चलचित्र राम नाम सत्यको। अब बुकिङ चाहिँ कस्तो छ त? भोलि लाग्ने हो फिल्म, विशेष गरी आज 11-12 बजीसम्मको अवस्था के छ, यस विषयमा आज हामी सर एकचोटि एडभान्स बुकिङको भिडियोलाई हेरिहालौँ न त।
ओके, ल हेर्न सुरु गरौँ है त। सबैभन्दा फर्स्टमा सिने रोयलमा हेरौँ। सिने रोयलमा 9 बजेको सो हेरौँ त कस्तो छ स्थिति। खासै देखिएन, देखिएन भनेर चिन्ता नगर्नु होला, अर्को ठाउँमा देखिन सक्छ। आइएनआई विश्वज्योति मलमा हेरौँ त, यतातिर कस्तो छ, यहाँ पनि देखिएन। सायद आज बेलुका अथवा भोलि बिहानसम्ममा राम्रो हुनसक्छ। ल हेरौँ सिभिल मल, क्युएफएक्स सिभिल। ओ my God, उर्लिनु पऱ्यो है आयुष सिंह ठकुरीको फ्यानहरू, विराज भट्टको फ्यानहरू उर्लिनु पऱ्यो। भक्तपुरमा हेरौँ त, भक्तपुरमा, भक्तपुर हल्का फुल्का देखिएको छ भक्तपुरमा। ल हेर्नुहोस्, भक्तपुरमा त खासै अझै बढी हुनुपर्ने हो हुन चाहिँ होइन, तर पनि यसलाई चाहिँ हामीले ठिकै भन्नुपर्छ अहिलेलाई। ल हेर्नुहोस्, हल्का रिजर्भमा देखिएको छ। सिटी स्क्वायरमा हेरौँ त, सिटी स्क्वायरको 7 बजेको सोमा एकजना मात्रै देखियो अहिलेसम्म स्थिति हेर्दाखेरि। आज बेलुका र भोलि बिहानसम्ममा केही बवाल हुन्छ कि भन्ने सङ्केत चाहिँ छ है। विशेष गरी सुरुवाती समयमा नै बवाल भइदियो हुन्थ्यो भन्ने हाम्रो इच्छा चाहिँ हो। अब वर्ड अफ माउथ बवाल आएपछि बवाल हुनु पनि सक्छ। एप क्युबमा चाहिँ राम्रो देखियो है, एप क्युबमा ठिक छ। सबैभन्दा फर्स्टमा एप क्युबमै खुलेको थियो बुकिङ। ल हेर्नुहोस्, सिनेफ्लिक्स इटहरी खासै देखिएन त्यहाँ। एनबी सेन्टरमा हल्का फुल्का देखियो। एनबी सेन्टर, आइएनआई एनबी सेन्टरमा खासै छैन दिउँसोतिर। ल हेर्नुहोस्, अझै एक दिन छ है, ढुक्क हुनु होला, आज दिनभरि छ। ल हेर्नुहोस्, किर्तिपुरमा हल्का देखियो रातो। बिएसआरमा रिजर्भमा देखियो हल्का फुल्का। ट्रेड मल पोखरामा हेरौँ त, यो हामी भोलि हेर्न जाँदैछौँ बिहान 8 बजेको सो। ल हेर्नुहोस्, मिड टाउनमा हेर्न जाने इच्छा हो हुन चाहिँ होइन, तर पनि यता जान पनि सकिन्छ बिहानको सो भएन भने। आइएनआई बुटवल, ल हेर्नुहोस् हल्का बटौलीमा नि हल्का फुल्का देखियो। ल हेर्नुहोस्, यस्तो स्थिति छ, त्यति बवाल चाहिँ अझै होइन। सिडिसीमा हल्का रिजर्भमा देखियो। ल हेर्नुहोस्, सिजी मल, क्युएफएक्स सिजी मल, सिजी मलमा कस्तो छ स्थिति ल हेरौँ। ल हेर्नुहोस्, हल्का फुल्का देखिएको छ सिजी मल है नारायणघाटमा ठिकै छ, तर त्यति बवाल अझै छैन है। बुकिङ किन हो, बढ्नुपर्ने हो। बुकिङ चाहिँ हिजो खुलेको हो है, सबै ठाउँको हिजो लगभग लगभग दिउँसोतिर खुलेको हो। ल हेर्नुहोस्, वान स्टप बिर्तामोडमा पनि हल्का फुल्का देखियो। क्युएफएक्स बुटोलमा हेरौँ त, हल्का देखियो है, हल्का आयो आयो। जालमा नारायणघाटमा हेरौँ त हल्का दुईजना रहेछन् है, ठिक छ। जालमा नारायणघाटमा ल हेर्नुहोस्, यस्तो स्थिति छ। फ्रेन्च सिनेमा धरानमा खासै देखिएन। खोइ धरानमा विराज भट्टको फ्यानहरू खोइ उर्लेको, खोइ उर्लिनु पर्यो है। ल हेर्नुहोस्, बागेश्वरी नेपालगञ्ज, नेपालगञ्जमा त बब्लु हुनुपर्ने हो, बब्लु बब्लु त्यो पनि बबन्डर अझै हुनुपर्ने हो है, बब्लु प्लस बबन्डर। ल हेर्नुहोस्, लाभी मलमा चाहिँ राम्रो देखिएको छ।
लाबिम मल है, लाबिम मलको बिहानको सो चाहिँ ठिकै रहेछ। सिटी सिनेमा हेरौँ त, सिटी सिनेमा सेतो, एसटिएस धनगढी है, विराज भट्ट बाघ, बाघको एरिया हो नि त यो त धनगढी। ल हेर्नुहोस्, हल्का फुल्का देखिएको छ। इलाममा खासै देखिएन। शुभकामना सिनेमामा पनि खासै देखिएन। ल हेर्नुहोस्, राइजिङ मल, राइजिङ मल पनि यस्तै छ, सेतो सेतो स्थिति छ, खासै बब्बाल छैन है। ल हेर्नुहोस्, स्काई लाइनमा हेरौँ त, स्काई लाइनमा पनि खासै त्यति बब्लु बवन्डर होइन। आइएनआई सिनेमा सिमरामा नि खासै देखिएन। एपेक्स मल दमौलीमा हेरौँ त, दमौली हल्का दुईजना है। सेन्ट्रल मल्टिप्लेक्समा नि खासै देखिएन। के भएको यस्तो भाइ? म सबै सो हेरेको छैन, एउटा एउटा हेर्दैछु सबैको। भिएफएक्समा हेरौँ त, 12 बजेको दुईजना रहेछन्। भिएफएक्स 12 बजेको दुईजना छन् है। ल हेर्नुहोस्, देवचुली, देवचुली आइएनआई छैन। विराट साइन छैन। ओ my God, Virat sign, Viraj भट्टको विराट साइनमा त हुनुपर्ने हो। डिम्याक्समा हेरौँ त, डिम्याक्समा 12:05को डिम्याक्स है। यहाँ त प्राय फिल्मको राम्रो रातो देखिन्छ, यसको पनि हल्का फुल्का रहेछ। ल हेर्नुहोस्, यस्तो स्थिति छ। दरबारमा पनि हल्का फुल्का देखियो, यस्तो स्थिति छ।
यसरी हेर्दाखेरि यो चलचित्रले रिलिजको पहिलो दिन यानि कि भोलिको दिनमा चाहिँ करिब करिब 40-50 लाखसम्मको कलेक्सन गर्छ कि भनेर अनुमान लगाउन सकिन्छ। हुन त एडभान्स बुकिङ अझै जबरजस्त देखिसकेको छैन, तर हाम्रो अनुमान के छ भने विराज भट्टका फ्यानहरू धेरै छन्, एक्सन फिल्म लभरहरू धेरै छन्। त्यो कारणले गर्दा आज बेलुकासम्ममा नत्र भने भोलि बिहानसम्ममा राम्रो एडभान्स बुकिङ पनि देखिन्छ र भोलि अन the spot ticket पनि राम्रो बिक्री हुन्छ। त्यो भइसकेपछि बब्बाल कमाइ गर्छ, धाँसो कमाइ गर्छ र चलचित्रले भोलि 40-50 लाख कमाइ गर्यो भने चाहिँ शनिबारको दिनमा करिब करिब 70-80 लाखदेखि 1 करोडसम्म कमाइ गर्न सक्ने सम्भावना चाहिँ रहन्छ। अब हेरौँ चलचित्र कस्तो छ, त्यो पनि हेर्न बाँकी नै छ। प्रतिस्पर्धामा कुनै फिल्म छैन, बघिनीहरूको फिल्म पनि छैन, बलेको फिल्म पनि छैन, कोही पनि छैन। धुरन्धरको पनि क्रेज चलाइसकेको छ। अन्य बलिउड फिल्महरूको पनि खासै त्यस्तो बवाल क्रेज छैन। एउटा अक्षय कुमारको फिल्म आउँदैछ केही समयपछि, भूत बङ्गला भन्ने, त्यो फिल्मले पनि त्यति साह्रो असर पुर्याउन सक्ने सम्भावना छैन। भनेपछि यति बेला राम नाम सत्यलाई एकलौटी रूपमा राज गर्ने मौका छ। विराज भट्टको एक्सनले बबाल काम गर्छ कि भन्ने देखिएको छ। सुशील श्रेष्ठको धासु एक्सनले पनि बबाले यति बेला रौनक छाउँछ कि भन्ने देखिएको छ। त्यसै गरी यता आयुष सिंह ठकुरीको मार्केटिङले, उनको पनि अभिनयले, उनको पनि कामले यति बेला टिकटकका फ्यानहरू जति सबै, आयुष सिंहका फ्यानहरू जति सबै उर्लेर आउँछन् कि हलसम्म, त्यो हेर्न बाँकी नै छ। टिकटकमा मात्रै फ्यान हुन् कि रियलमा पनि फ्यान छन् त्यो भन्ने कुरा यति बेला प्रमाणित हुन्छ। दुधका दुध पानीका पानी छर्लङ्ग हुनेछ। यति बेला आयो भने त आम्मामामा रेकर्ड ब्रेकर कमाइ हुन्छ, बाह्र गाउँको रेकर्ड पनि ब्रेक हुन्छ ताल पर्यो भने भनेर भन्न सकिन्छ। एउटा चुनौती चाहिँ के छ भने 2082 सालमा एउटा पनि एक्सन फिल्म सफल भएको छैन। यो फिल्म चाहिँ सफल हुन्छ कि हुँदैन त्यो आफैमा एउटा प्रश्न चिन्ह खडा भएको विषय हो भनेर भन्न सकिन्छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। विशेष गरी तपाईँहरू चाहिँ भोलि चलचित्र राम नाम सत्य हेर्नको लागि कतिको एक्साइटेड हुनुहुन्छ कमेन्ट बक्समा लेखिदिन नबिर्सिनुहोला। तपाईँहरू पनि विराज भट्टको फ्यान हुन्छ, सुशील श्रेष्ठको फ्यान हुन्छ, आयुष सिंह ठकुरीको फ्यान हुन्छ भने ह्यासट्याग राम नाम सत्य लेखिदिन नबिर्सिनुहोला। विशेष गरी भोलि कति बजेको सो हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। आज बेलुका हामी फेरि बेलुकासम्मको एडभान्स बुकिङको रिपोर्ट भिडियो ल्याउनेछौँ। त्यसै गरी भोलि पनि दुधका दुध पानीको पानी रिभ्यू भिडियो ल्याउनेछु, त्यो पनि हेर्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि यस्तै film review, box office collection सम्बन्धी भिडियो ल्याउँछु। नेपाली चलचित्र माया गर्नु, नेपाली चलचित्र साथ सपोर्ट दिनु। जय नेपाल, जय नेपाल cinema. Have a good time, bye bye.